नेपालको इतिहास भन्ने बित्तिकै इतिहास, नेपालको इतिहास भन्दा बित्तिकै इतिहास दुईवटा कुरामा छ। नेपालको इतिहास नम्बर एकमा नेपालको इतिहास प्राचीन इतिहास भनेर हामी कुरा गर्छौँ। नेपालको प्राचीन इतिहास र दोस्रो नेपालको आधुनिक इतिहास। नेपालको प्राचीन इतिहास र आधुनिक इतिहास गरी नेपालको दुई खाले इतिहास हामी पढ्दा चाहिँ नेपालको एउटा प्राचीन इतिहासको बारेमा पढ्छौँ र अर्को नेपालको आधुनिक इतिहासको बारेमा। नेपालको प्राचीन इतिहासभित्र हामी गोपाल वंश, अहिर वंश, किराँत वंश, लिच्छवी वंश र अर्को चाहिँ मल्ल वंश, मल्लकाल भनेर मल्ल वंशको बारेमा यसभित्र किराँतकाल, गोपालकाल, अहिरकाल, किराँतकाल, लिच्छवीकाल र मल्लकाल गरी यी पाँचवटा कालहरू भनेर हामी सम्झिने पाँचवटा सम्झिने। र आधुनिक इतिहास भनेको शाहकाल अनि राणाकाल र अर्को भनेको शाहकाल, राणाकाल र प्रजातन्त्रकाल। यसरी हामी शाहकाल, राणाकाल र प्रजातन्त्रकाल भनेर हामी सम्झिँदा चाहिँ एउटा शाहकाल, अर्को राणाकाल र अर्को प्रजातन्त्रकाल, तीन खाले इतिहासको आधुनिक इतिहास शाह, राणा र प्रजातन्त्र हामी हेर्ने गर्छौँ। यसलाई अब यसभित्र पढ्दा मुख्यतया गोपालकाल भनेर गोपालकालको कुरा, गोपालकाल पहिलो काल भनेको गोपालकाल, गोपालकाल भनेर गोपालकाललाई हेर्ने भने गोपालकाललाई हामी हेर्दा गोपालकालको कुरा गर्ने भने हामी हेर्दा निप जातिका गुप्तवंशी नेमुनिका, निप जातिका गुप्तवंशी नेमुनिका 521 गाई, 521 गाई माता तीर्थमा भुक्तमान र यक्षगुप्तले, भुक्तमान र यक्षगुप्तले 8 पटक दुई, 8 पटक दुई। निप जातिका गुप्तवंशी नेमुनिका 521 गाई माता तीर्थमा भुक्तमान र यक्षगुप्तले 8 पटक दुई। यो गोपाल काललाई सम्झिनका निम्ति प्रयोग गर्ने हामी एउटा शब्दावली र एउटा लाइन यो गोपाल कालको कुरा गर्दा गोपाल काल, गोपालहरू निप जातिका हुन्। यिनीहरू कुन जातिका हुन् भने निप जातिका हुन्। गोपालहरू निप जातिका हुन् र त्यसकै कुरा गर्दा यिनीहरूको वंशका हिसाबले यिनीहरू कुन वंशका हुन् त भन्दा वंशका हिसाबले गोपालहरू गुप्त वंशका, यिनीहरू गुप्त वंशी हुन् र गोपाल वंशीहरूलाई अर्थात् यी गोपाल कालका मान्छेहरूलाई गोपालहरूलाई राजा बनाउने ऋषि अर्थात् यिनीहरूलाई राजा घोषणा गर्ने ऋषि भनेका को हुन् त भन्दा ने नामका ऋषि हुन्। गोपालहरूलाई राजा बनाउने ऋषि ने नामका ऋषि र ने नामका ऋषिले गोपालहरूलाई राजा बनाए। नेपालमा गोपालहरूले शासन अवधिको कुरा गर्दा 521 वर्ष शासन गरेका छन् यो भनेर भन्ने इतिहासकार मानिन्छ। इतिहासकार राइटका अनुसारलाई हेर्ने भने नेपालमा गोपालहरूले 521 वर्ष शासन गरेका हुन्। 521 वर्ष गोपालहरूले नेपालमा शासन गरेका हुन् र यही कुरालाई हामी हेर्ने हो भने गोपालहरूले गोपाल वंशावली अनुसार हेर्ने हो भने 505 वर्ष शासन गरेका। गोपाल राज वंशावलीलाई हामी हेर्छौँ भने वंशावलीलाई हेर्ने हो भने 505 वर्ष मात्रै शासन गरेका र गोपाल राज वंशावलीलाई 505 वर्ष शासन गरे र 505 वर्ष नेपालमा गोपाल शासन। यसै गरी यिनीहरूको पेसाका हिसाबले यिनीहरूको पेसा गाई पालन हो। गोपालहरूको पेसा के हो त भन्दा गाई पालन यिनीहरूको मुख्य पेसा हो भनेर गोपालहरूको मुख्य पेसा भनेको गाई पालन हो, गाई पालन। र यिनीहरूको शासन केन्द्र कहाँ थियो त भन्दा गोपालहरूको शासन केन्द्र माता तीर्थमा थियो। गोपालहरूले माता तीर्थबाट शासन गर्न सुरु गरेका हुन् र यिनीहरूको शासन केन्द्र माता तीर्थमा रहेको र माता तीर्थमा थियो भने गोपालका प्रथम राजा, पहिलो राजा भुक्तमान हुन्। पहिलो राजा भुक्तमान हुन् भने गोपालका अन्तिम राजा को हुन् त भन्दा अन्तिम राजा चाहिँ गोपाल वंशी अन्तिम राजा गुप्त हुन् र पहिलो राजा भुक्तमान हुन् भने नेपालको गोपालका 8 जना राजाहरूले नेपालमा र यसरी गोपालहरूको बारेमा गोपालमा नेपालहरूले 8 जना राजाहरूले शासन गरेका हुन् भनेर नेपालमा 8 जना गोपाल वंशी राजाहरूले शासन गरेका हुन्। सम्झिने 8 जना गोपाल वंशी राजाहरूले शासन गरेका। र यसै गरी हेर्ने हो भने गोपालहरूको 4 किल्ला, यति बेलाको गोपालको 4 किल्ला कहाँ थियो भन्ने कुरा आउँछ। गोपालको त्यो बेलाको 4 किल्ला भनेर हामी सम्झिने गोपालको 4 किल्ला। गोपाल वंशीहरूको त्यो बेलाको 4 किल्ला अर्थात् पूर्वी बिन्दु, पूर्वी सिमाना दुधकोशीसम्म हो। दुधकोशी गोपालहरूको पूर्वी सिमाना दुधकोशी, दुधकोशी पूर्वी सिमाना हो। त्यस्तै पश्चिममा त्रिशूल गङ्गा, पश्चिममा त्रिशूल गङ्गा, त्रिशूल गङ्गा, पश्चिम त्रिशूल गङ्गा, उत्तरमा गोसाईकुण्ड, उत्तरमा गोसाईकुण्ड, गोसाईकुण्ड र दक्षिणमा कहाँ हो त भन्दा दक्षिणी चितलाङ भनेर, चितलाङ चाहिँ दक्षिणी बिन्दु कहाँ हो त भन्दा चितलाङ भनेर, दक्षिणी बिन्दु चितलाङ भनेर हामी सम्झिने गोपालहरूको दक्षिणी बिन्दु चितलाङ। पूर्वमा दुधकोशी, पश्चिममा त्रिशूल गङ्गा, उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चाहिँ के त भन्दा चितलाङ भनेर सम्झिने, यसलाई सम्झिने। अब अर्को कुरा भनेको रिफ्लेक्सन भोइस ठोकिएर के बुझेन सर। अर्को कुरा अहिर वंशको कुरा गरौँ। अहिर वंश भनेर अहिर वंश, अहिर वंशको कुरा गर्दा अहिर वंश, अहिर वंशको कुरा गर्ने हो भने अहिर वंशलाई हेर्दा नेपालमा अहिर वंश गुप्त वंशी, गुप्त वंशी वर जय र भुवन सिंहले, गुप्त वंशी वर जय र भुवन सिंहले, भुवन सिंहले माता तीर्थमा, माता तीर्थमा 111 वर्ष, 111 वर्ष भैँसी पालेका थिए। 111 वर्ष भैँसी पालेका थिए। गुप्तवंशी वर जय र भुवन सिंहले माता तीर्थमा 111 वर्ष भैँसी पालेका थिए भनेर, भैँसी पालेका थिए भनेर सम्झिने, भैँसी पालेका थिए। र यसैमा हामी हेर्दा गुप्त वंशी यिनीहरूको वंशको हिसाबले कुन वंश हुन् त भन्दा गुप्त वंशी राजाहरू, अहिर वंशको पनि वंशका हिसाबले अहिरहरू गुप्त वंशका हुन्। र यिनीहरूको फर्स्ट राजा, पहिलो राजा, फर्स्ट किङ को त भन्दा वर सिंह भन्ने हो। पहिलो राजा वर सिंह भन्ने हो, वर सिंह। र अन्तिम राजा, लास्ट चाहिँ अन्तिम राजा चाहिँ भुवन सिंह भन्ने हो भने यो दोस्रो राजा, सेकेन्ड राजा चाहिँ जय सिंह भन्ने हो। वर जय र भुवन सिंहले नेपालमा शासन गरेका थिए।
भनेको यिनीहरूको शासनको केन्द्र, शासन केन्द्र कहाँ थियो त भन्दा यिनीहरूको शासनको केन्द्र पनि माता तीर्थमा हो। गोपालहरू के अरे अहिरहरूको पनि शासन केन्द्र माता तीर्थमा थियो भनेर अहिरहरूको शासनको केन्द्र माता तीर्थ हो। माता तीर्थ भने यिनीहरूले नेपालमा शासन 111 वर्ष शासन गरेका हुन्। अहिरहरूले नेपालमा 111 वर्षसम्म शासन गरेका हुन्। 111 वर्ष भने पेसाका हिसाबले अहिरहरूको पेसा भैँसी पालन थियो। अहिरहरूको पेसा चाहिँ भैँसी पालन हो भनेर पेसाका हिसाबले यिनीहरू भैँसी पाल्ने हुन् भनेर पेसा भैँसी पालन हो भनेर यहाँहरूले सम्झिने, पेसा भैँसी पालन हो। अहिले साउन्ड क्लियर छ? नेक्स्ट भनेको अब जाउँ, अब अर्को भनेको किराँतकाल। किराँतकालको कुरा गर्ने हो भने साथीहरूले सोध्नुभयो गोपाल र अहिर वंशहरू बाहिरबाट आएका होइनन्, यहीँका वंशहरू हुन्। अब लिच्छवीबाट बल्ल बाहिरबाट प्रवेश गर्ने वंशहरू लिच्छवीबाट र किराँतबाट सुरु हुन्छ। किराँतहरूको कुरा गर्ने हो भने किराँतहरू नेपालमा पूर्वबाट आएका हुन्। किराँतहरू नेपालमा पूर्वबाट नेपालमा प्रवेश गरेका हुन्। किराँतहरू पूर्वबाट आएका हुन् र पूर्वबाट आएको हुनाले यिनीहरू पूर्वबाट नेपालमा आएको हुनाले पूर्वबाट आएका हुन्। पूर्वबाट नेपालमा किराँतहरूको प्रवेश भएको हो, त्यसैले यिनीहरूलाई पूर्वका मान्छे भनिन्छ। किराँतहरूलाई पूर्वका मान्छेको उपनामले चिनिन्छ। दुईवटा कुरा छ, पूर्वका बासिन्दा र पूर्वका मान्छे भन्ने। पूर्वका बासिन्दा भन्नाले शेर्पा जातिलाई चिनिन्छ भने पूर्वका मान्छे भन्नाले चाहिँ हामी केलाई चिन्छौँ त भन्दा किराँतहरूलाई पूर्वका मान्छे भनेर हामी चिन्ने गर्छौँ, पूर्वका मान्छे भनेर चिन्छौँ। किराँतहरूको कुरा गर्दा यिनीहरू पूर्वबाट त आए र किराँत कालको पहिलो राजा, यिनीहरू जम्मा 29 जना राजाहरूले शासन गरेका हुन्। 29 जना राजाहरूले नेपालमा 29 जना किराँत राजाहरूले शासन गरे। कति वर्ष गरे त भन्दा 1118 वर्ष गरे। 29 जनाले 1118 वर्ष शासन गरेका हुन् र यो 1118 वर्ष शासन गरे भनेर भन्ने इतिहासकार पनि राइट। इतिहासकार राइटका अनुसार नेपालमा 29 जना किराँती राजाहरूले शासन गरेका हुन्। यसै गरी हामी 29 जना मध्ये पहिलो को हो त? पहिलो फर्स्ट, पहिलो राजा एलम्बर। एलम्बर पहिलो एलम्बर हो। एलम्बर मात्रै घोकेर पुग्छ? पुग्दैन। यो एलम्बर भनेको यसलाई एलुङ पनि भनिन्थ्यो, यसको उपनाम एलुङ पनि हो, यसैलाई एल भनेर पनि चिनिन्थ्यो। एलम्बरलाई एलुङ आर एल भनेर पनि चिनिन्थ्यो। एलम्बर, एलुङ र एल दुवै नामले चिनिन्थ्यो। र एलम्बरको शालिग अहिले पनि यसको शालिग छ। कहाँ छ त यसको शालिग भन्दा सङ्खुवा सभामा छ। सङ्खुवा सभामा एलम्बरको शालिग कहाँ छ भन्यो भने एलम्बरको शालिग सङ्खुवा सभा जिल्लामा एलम्बरको शालिग राखिएको छ सङ्खुवा सभामा। एलम्बरको नामबाट नामाकरण गरिएको सहर हो पाटन सहर। एलम्बरको नामबाट नामाकरण गरिएको सहर पाटन सहर हो भनेर हामी सम्झिने। पाटन सहर एलम्बरको नामबाट नामाकरण गरिएको। र के एलम्बर आउँदा आउँदै राजा भएका हुन् त? होइन। जब अहिर वंशी राजा भुवन सिंह भन्ने थियो अन्तिम राजा, यो भुवन सिंहका सन्तान थिएनन्, यो निसन्तान राजा हो। निसन्तान भनेर यसलाई हामी सन्तानविहीन राजा अर्थात् निसन्तान राजा भनेर चिन्ने गर्छौँ। यो एलम्बर र अहिर वंशी भुवन सिंह बीच भीषण युद्ध भयो च्यासल भन्ने ठाउँमा। च्यासल भनेको ललितपुर जिल्लामा पर्छ।
ललितपुरको च्यासलमा जब युद्ध भयो र त्यो युद्ध एलम्बरले जितिसकेपछि नेपालमा किराँत राज्यको प्रारम्भ भएको। किराँत राज्यको प्रारम्भ यसरी भयो र एलम्बर राजाको रूपमा घोषित भएका हुन्। त्यसैले हामी भन्छौँ किराँत र अहिरहरूको बीचमा युद्ध भएको कारण चाहिँ भुवन सिंह निसन्तान हो। यसै गरी हामीले अर्को सम्झिने राजा छ छैटौँ राजा, जसलाई हुमती भनेर चिन्छ। हुमती छैटौँ राजाको नाम घोक्नुपर्छ। त्यस्तै सातौँ राजा जितेदास्तीलाई पनि हामी सम्झिनुपर्छ, जितेदास्ते। र त्यस्तै चौधौँ राजा, सात दुना चौधौँ राजा चाहिँ हामी स्थुङ्कोलाई सम्झिन्छौँ, स्थुङ्को। र त्यस्तै 29औँ राजा गस्तीलाई चिन्छौँ, 29औँ राजा गस्ती। पहिलो राजा एलम्बर, छैटौँ राजा हुमती, सातौँ राजा जितेदास्ती, चौधौँ राजा स्थुङ्को र 29औँ राजा गस्तीलाई हामी सम्झिने गर्छौँ। यहाँ सम्झिँदा गस्तीलाई यो अर्थमा सम्झिन्छौँ, यो अन्तिम राजा हो, किराँतकालको अन्तिम राजा हो। हुमतीलाई किन सम्झिन्छौँ त भन्दा यसका पालामा महाभारत युद्ध भएको थियो। महाभारत युद्ध हुमतीको पालामा भएको हो। शिव र अर्जुन बीचको महाभारत युद्ध हुमतीको पालामा, राजा हुमतीको पालामा भएको हो। जितेदास्तीलाई सम्झिनका निम्ति एउटा तथ्य छ, गौतम बुद्धको नेपाल आगमन। गौतम बुद्धको आगमन कसको पालामा भएको थियो भनेर हामीलाई क्वेसन सोध्यो भने गौतम बुद्धको आगमन सातौं राजा जितेदास्तीको पालामा भएको थियो। चौधौं राजा स्तुङ्गोको पालामा सम्राट अशोकको आगमन भएको थियो। सम्राट अशोक भारतका सम्राट थिए, भारतका राजा थिए। सम्राट अशोकको आगमन चौधौं राजा स्तुङ्गोको पालामा भएको थियो। त्यसैले हामी चौधौं राजालाई पनि सम्झिन्छौँ। यसरी हामी छैटौं राजा हुमती महाभारत युद्ध, जुन किराँत रूपधारी शिव र अर्जुन बीचको युद्ध थियो, त्यस्तै सातौं राजा जितेदास्ती गौतम बुद्धको आगमन, चौधौं राजा स्तुङ्गो सम्राट अशोकको आगमन र 29औं राजा गस्ती यो कालका अन्तिम राजा हुन्। यसरी हामी यी राजाहरूलाई सम्झिन्छौँ। र सँगसँगै हामीले अर्को सम्झिनुपर्छ किराँतको शासन केन्द्र। यी सबै राजाहरूले शासन कहाँबाट गरे त, शासनको केन्द्र कहाँ हो भनेर किराँतकालको अर्को सम्झिनै पर्ने विषय हो शासन केन्द्र। शासन केन्द्र भनेर हामी सम्झिनुपर्छ अर्को विषय शासन केन्द्र। किराँतहरूको शासन केन्द्रलाई हेर्ने हो भने किराँतका तीनवटा शासन केन्द्र छन्। नम्बर 1 मा शासन केन्द्र यिनीहरूको हो गोदावरी, अर्को शासन केन्द्र हो गोकर्ण र त्यसपछिको शासन केन्द्र हो शङ्खमूल। शङ्खमूल, गोदावरी, गोकर्ण र शङ्खमूल किराँतका तीनवटा शासन केन्द्र हो। यी तिनै ठाउँबाट किराँत राजाहरूले शासन गरेका हुन्। तिनै ठाउँ यिनको शासन केन्द्र हो र यी तीनवटै राइट कुरा हो। अब गोदावरी कसरी राइट भयो, गोकर्ण कसरी राइट भयो र शङ्खमूल कसरी राइट भयो, थाहा छ कसैलाई आइडिया छ? गोदावरी पहिलो राजा एलम्बरदेखि चौधौं राजा स्तुङकोसम्मले यहाँबाट शासन गरेका हुन्। पहिलो राजा एलम्बरदेखि चौधौं राजा स्तुङकोसम्मले कहाँबाट त भन्दा गोदावरीबाट शासन गरेको हुनाले गोदावरीलाई किराँतहरूको शासन केन्द्र मानिन्छ। गोकर्ण 15औं राजा जिङ्गो भन्ने, जब नेपालमा सम्राट अशोकको चौधौं राजा स्तुङको पालामा आगमन भयो र त्यसपछि के भयो त भन्दा सम्राट अशोकको डरले 15औं राजा जिङ्गो भन्नेले, 15औं राजा जिङ्गो भन्नेले शासनलाई सारेर गोकर्णमा लगे र 27औं राजा बटुक भन्नेसँग चाहिँ के अरे 27औं राजा खिगु भन्ने सम्मले शासन चाहिँ कहाँबाट गरे त भन्दा 27औं राजा खिगुले गोकर्णबाट शासन गरे। र यसै गरी 28औं राजा बटुक भन्नेले शासनलाई फेरि शङ्खमूलमा सारे, बटुकले शासन शङ्खमूलमा सारे र 29औं राजा गस्तीसम्मले शासन शङ्खमूलबाट गरे। यसरी तीनवटै कुरा राइट हो। हामी हेर्दा गोदावरी, गोकर्ण र शङ्खमूल भनेर तीनवटै पोइन्टलाई चाहिँ हामी राइट एन्सर मान्छौँ। क्वेसन तीनवटै अप्सनमा दियो र अप्सन घमा गएर माथिका सबै दियो भने एन्सर माथिका सबै घ भइहाल्यो। कहिलेकाहीँ गोदावरी, गोकर्ण, शङ्खमूल अप्सन घमा माता तीर्थ भनेर दियो। अप्सन क गोदावरी, अप्सन ख गोकर्ण, अप्सन ग शङ्खमूल र अप्सन घ माता तीर्थ दियो। अब कुन टिक लाउनुहुन्छ ल भन्नुहोस् त, कुनमा टिक लाउनुहुन्छ यस्तो अवस्थामा? कुनलाई राइट एन्सर मान्नुहुन्छ तपाईँहरू? लाइट अन क्लियर छ? माता तीर्थ, माता तीर्थ। अरू साथीहरूको गोकर्ण, अनि अरूले गोदावरी, अनि माता तीर्थ। यी तिनवटै अप्सन राइट एन्सर दियो भने माता तीर्थ त यसै भइहालेन। यी तिनवटै दिएको अवस्थामा राइट एन्सर गोदावरी हो। कुनै पनि कुराको उद्गम बिन्दु वा उत्पत्ति स्थल र सुरुवात जहाँबाट हुन्छ त्यो फर्स्ट अप्सन हुन्छ। अर्थात् दिएका मध्ये सबैभन्दा लायबल अप्सन भनेको के हो त भन्दा गोदावरी हो। त्यसैले गोदावरी राइट एन्सर भनेर सम्झिनु। अब गोदावरी यो पछि शासन केन्द्रको कुरापछि यहाँहरूलाई अर्को कुरा भनेको नेक्स्ट भनेको किराँतकालको कुरापछि अर्को तपाईहरुलाई लैजान्छु मैले लिच्छवी काल। लिच्छवी काल किराँतमा केही कुरा सोध्नु पर्ने छ भन्नुहोला। लिच्छवी काल किराँतसम्म केही सोध्नु पर्ने छ? लेखिएकै देखिएन? लेखिएको देखिया छैन र? देखिएको छ, ल ठिक छ। क्लियर छैन भन्नुभयो, ल ठिक छ। लिच्छवी कालको कुरा गरौँ। लिच्छवी कालको कुरा गर्दा किराँतहरू त किराँत वंशी थिए, किराँत वंशी। अंश अभियन्ता कसरी ठिक छ, टल्केको ठाउँमा नलेखौँला। लिच्छवी काल, लिच्छवी कालको परिचयको रूपमा हेर्ने हो भने यसको प्रारम्भिक कुरालाई हेर्दा, प्रारम्भिक कुरा हेर्दा, प्रारम्भिकमा हेर्दा लिच्छवीहरू नेपालमा ईसापूर्व 300 मा प्रवेश गरेका हुन्। नेपालमा लिच्छवीहरूको प्रवेश ईसापूर्व 300 मा भयो। ईसापूर्व 300 मा यिनीहरू कहाँबाट आए त भन्दा भारतको वैशालीबाट आएका हुन्। वैशाली भारत। नेपालमा लिच्छवीहरू भारतको वैशालीबाट प्रवेश गरेका हुन् र यिनीहरूको प्रवेशको कारण हो यिनीहरू शरण लिन अर्थात् शरणार्थी बनेर नेपालमा आएका हुन्। नेपालमा लिच्छवीहरू शरणार्थी बनेर प्रवेश गरेका हुन्। ईसापूर्व 300 मा शरणार्थी बनेर प्रवेश गरेका र लिच्छवीहरू वंशका हिसाबले कुन वंशी थिए त भन्दा सूर्यवंशी हुन्। यी लिच्छवीहरू सूर्य वंशका हुन्, सूर्यवंशी हुन्, सूर्यवंशी। र लिच्छवीकालीन पहिलो राजा को हो त भन्दा सूर्यवंशी जयदेव प्रथम। जयदेव प्रथम चाहिँ लिच्छवीकालको पहिलो राजा हो। लिच्छवीकालको प्रथम राजा जयदेव प्रथम भनेर हामी चिन्ने गर्छौँ। जयदेव प्रथमलाई लिच्छवीकालको पहिलो राजा भनेर चिनिन्छ। र यिनीहरूको त्यति बेलाको भाषा कुन भाषा बोल्थे त, यिनीहरूको अभिव्यक्तिको माध्यम के थियो अर्थात् कुन भाषालाई प्रयोग गर्थे त भन्दा यिनीहरू त्यति बेला बोल्ने भाषा भनेको संस्कृत र पाली भाषा बोल्दथे। संस्कृत र पाली भाषा। लिच्छवीहरूको भाषा भनेको संस्कृत र पाली भाषा हो। यिनीहरू सूर्यवंशी जयदेव प्रथम संस्कृत र पाली भाषा बोल्दथे भनेर हामी सम्झिने। ईसापूर्व 300 मा भारतको वैशालीबाट शरणार्थीको रूपमा आएका सूर्यवंशी जयदेव प्रथम संस्कृत र पाली भाषा बोल्दथे। यो त लिच्छवीहरूको प्रवेशको कुरा आयो।
अब अर्को कुरा पढ्नुपर्छ लिच्छवीकालीन राजाहरू। लिच्छवीकालीन राजाहरू, लिच्छवीकालीन राजाहरूको कुरा गर्ने भने लिच्छवीकालीन राजा पहिला चाहिँ सुपुष्प भन्नेलाई सम्झौँ। लिच्छवीकालीन राजा सुपुष्प, लिच्छवीकालीन राजा सुपुष्पको कुरा गर्ने भने यी चौथो राजा हुन्। लिच्छवीकालीन चौथो राजा हुन् सुपुष्प, लिच्छवीकालीन चौथो राजा हुन्, चौथो राजा हुन्। यिनलाई न्याय दिने राजा भनेर चिनिन्छ। न्याय दिने राजा अर्थात् लिच्छवीकालमा न्यायिक सुरुवात गरेका हुन्। सुपुष्पले न्यायिक सुरुवात गरेका हुन्। यिनलाई पशुप्रेक्षदेव भनेर पनि चिनिन्छ। यिनको अर्को नाम पशुप्रेक्षदेव भनेर, यिनको उपनाम पशुप्रेक्षदेव हो भनेर, यिनलाई पशुप्रेक्षदेव भनेर, यिनको उपनाम पशुप्रेक्षदेव हो भनेर हामी सम्झिने। यिनलाई पशुप्रेक्षदेव भनेर चिनिन्छ। पशुप्रेक्षदेव, सुपुष्पदेव आदि उपनामले चिन्ने गरिन्छ। सुपुष्प हामी हेर्दा सुपुष्प यिनी पशुपतिको देवल बनाउने राजा पनि हुन्। यिनले पशुपतिको देवल बनाएका थिए। पशुपतिको देवल बनाउने राजा सुपुष्प पशुपतिको यिनको मुख्य योगदान भनेर हामी सम्झिँदा पशुपतिको देवल बनाउने राजा भनेर पनि सुपुष्पलाई पशुपतिको देवल बनाउने राजा भनेर हामी चिन्ने गर्छौँ। पशुपतिको देवल बनाउने राजा। राजा सुपुष्पपछि अर्को राजा राजा मानदेवको कुरा गर्नुपर्छ। राजा मानदेव, राजा मानदेव केही थियो, हाम्रो पुडा सैनीले हात उठाउनु भएको छ, लेख्नुहोस् त केही थियो। चौथो राजा भनेर सुपुष्पलाई चिन्ने गरिने हो। कतै तेस्रो राजा पनि भन्ने गरिन्छ, तर चौथो राजा भन्ने। राजा मानदेवको कुरा गरौँ। मानदेव, राजा मानदेवलाई सम्झिँदा मानदेवका पिता धर्मदेव हुन्। यिनका पिता धर्मदेव भनेर, यिनका पिता धर्मदेव हुन् भने यिनकी माता चाहिँ राज्यवती हुन्। मानदेवकी आमा राज्यवती र पिता धर्मदेव हुन् भनेर माता राज्यवती र पिता चाहिँ धर्मदेव हुन् भनेर।